आज म तपाईहरुलाई यहाँनिर देख्न सक्नुहुन्छ तितेपातीको विषयमा अलिकति स्पिरिचुअल बिलिफ, जुन चाहिँ सुपरस्टिसियस बिलिफ छ पहिलाको, त्यसको विषयमा बताउनु गइरहेको छु। यसको पछाडि चाहिँ इन्ट्रेस्टिङ कहानी छ। यसलाई चाहिँ पहिलाको समयमा चाहिँ यो तितेपातीको यसरी मुन्टोहरू चुराएर, पत्ताहरू चुराएर चाहिँ सिरानी मुनि राख्ने गर्थ्यो अरे राति सुत्ने बेलामा। किन राख्थ्यो भन्दाखेरि चाहिँ राति सुत्दाखेरि चाहिँ सपना देखाउनुमा हेल्प गर्थ्यो। यसलाई चाहिँ ड्रिम प्लान्ट पनि भन्न सकिन्छ। पहिलाको समयमा चाहिँ यो तितेपातीलाई चाहिँ सिरानी मुनि राख्ने गर्थ्यो। यसले चाहिँ मान्ने गर्थ्यो कि यो चाहिँ सिरानी मुनि राख्यो भने चाहिँ सपना राम्रो देखाउँछ, राति सपना राम्रो आउँछ भनेर चाहिँ मान्ने गर्थ्यो। र अर्को चाहिँ जुन चाहिँ विचहरू, बोक्सीहरू छ, उनीहरूले पनि यो तितेपातीलाई चाहिँ चलाउने गर्थ्यो नर्मल मान्छेहरूको सपनामा आउनुको लागि भन्ने गर्छ। त्यस्तो खालके सुपरस्टिसियस जुन चाहिँ स्पिरिचुअल बिलिफहरू पहिलाको मान्छेहरूले भन्ने गर्छ। त्यो कारणले गर्दाखेरि यो चाहिँ एउटा धेरै नै धार्मिक मेडिसिनल एउटा प्लान्ट पनि हो। धेरै पूजातिरदेखि लिएर धेरैवटामा प्रयोग गर्ने गर्छ र हिलिङ प्लान्ट पनि भन्ने गर्छ। अनि अर्को चाहिँ इङ्ग्लिसमा चाहिँ मगवर्ट भन्छ, साइन्टिफिक नाम चाहिँ आर्टेमिसिया भल्गारिस हो।